जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको गैर राजनीतिक दलहरूको सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तय गरे पनि ठूलो राजनीतिक दलहरू नै निर्वाचनप्रति विश्वस्त हुन सकेका थिएनन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएको नेकपा एमाले त संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा गरी कार्की नेतृत्वको सरकार विरुद्ध सडक आन्दोलन नै घोषणा गर्यो। आन्दोलनको पहिलो कार्यक्रम अन्तर्गत पालिका र जिल्ला स्तरमा प्रदर्शनहरू समेत गर्यो। तर तत्कालीन ओली सरकारको सहयात्री दल नेपाली कंग्रेसले निर्वाचनको विकल्प नभएको भन्दै निर्वाचनमा जाने निर्णय गरेपछि मात्र एमाले हच्किएको हो। ओलीले दुई दुई पटक संसद विघटन गर्दा अदालतले संसद बिउताएको नजिरका कारण एमाले अझै पनि संसद पुनर्स्थापना हुनेमा आशावादी छ। तर अदालतले फैसला नआएको कारण एमाले फागुनको निर्वाचनमा सहभागी हुनका लागि दल दर्ता गरेर बाटो खुल्ला राखेको हो। जेनजी आन्दोलनपछि संसद विघटनलाई संविधान विपरीत भनेको नेपाली कंग्रेसले पछिल्लो राजनीतिक परिस्थितिका बीच मध्य प्रदेशमा एमालेलाई साथ नदिएपछि परिस्थिति फरक ढंगले अघि बढेको हो। राजनीतिक दलहरूको आन्तरिक कोर्स। जेनजी आन्दोलनपछि पुराना भनिएका प्रमुख दलहरू निर्वाचनकै मुखमा महाधिवेशनको दौडामा छन्। भ्रष्टाचार अन्त्य र सुशासनको प्रमुख मुद्दामा अघि बढेको जेनजीको मात्र दुई दिनको आन्दोलनले लोकतान्त्रिक गणतन्त्रको सच्चा पहरेदार भनिएका राजनीतिक दलहरू हायल कायल भए। कंग्रेसको साथले आफूलाई कसैले डगमगाउन नसक्ने भन्दै मिसन 84 को नारा लगाइरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो ज्यान जोगाउन प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। त्यसैले पुनर्गठन र रूपान्तरण जरुरी भएको पुराना राजनीतिक दलहरूको निष्कर्ष छ। एकता र ध्रुवीकरण गर्दै अघि बढेका उनीहरू पार्टी पुनर्गठनका लागि महाधिवेशनको बाटोमा छन्। पुराना रूपान्तरणतर्फ नयाँ अवसरको खोजीमा। जेनजी आन्दोलनपछिको नयाँ परिस्थितिमा ठूला साना तथा नयाँ पुराना सबै राजनीतिक दलहरूबीच ध्रुवीकरण पनि तीव्र छ। जेनजी आन्दोलनका अगुवादेखि विभिन्न दलहरूमा समाहित हुन थालिरहेका छन् भने विभिन्न समयका चर्चित अनुहारहरू नयाँ राजनीतिक अवसरको खोजीमा छन्। यही मेसोमा आगामी निर्वाचनको जिम्मेवारीका साथ सुशीला क्याबिनेटमा रहेका कुलमान घिसिङ समेत राजनीतितर्फ अघि बढेका छन्। निर्वाचनबारे कंग्रेसको निर्णय र एमालेको दल दर्ता र पछिल्लो पटक नयाँ राजनीतिक दलहरूको सक्रियतापछि निर्वाचन उन्मुख वातावरण बनेको भन्दै सरकार हौसिएको छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको प्रधानमन्त्री कार्कीको भनाइ छ।
सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ।
जेनजी आन्दोलनले एकाएक चर्चामा आएका युवाहरू पनि विभिन्न दल तथा समूहमा बाँडिएका छन्। ती युवा शक्तिहरूलाई पनि राजनीतिक स्पेस दिँदै प्रधानमन्त्री कार्कीले दलहरूसँगको संवादमा सहभागी गराउने भएका छन्। तर पनि जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीले पछिल्लो समय जेनजीलाई नै तिरस्कृत गरेको आरोप लागिरहेको छ। यही बीचमा शुक्रबार प्रधानमन्त्री कार्कीले जेनजी अगुवा, राजनीतिक दलहरू लगायतसँग सर्वपक्षीय छलफल आह्वान गरेका छन्, जसमा राजनीतिक दलहरूमा निर्वाचनका सन्दर्भमा रहेका केही तुसहरू हटाउने प्रयास हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।